नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। कांग्रेस र माओवादी केन्द्रले सरकार बनाएर केपी शर्मा ओली ठूलो भ्रष्टाचारी हो, पक्राउ गर्नुपर्छ भन्दै जनताले यसरी नाराबाजी गरेपछि मचियो हंगामा। केपी शर्मा ओली पक्राउ पर्ने जिकिर। भ्रष्टाचार र बिचौलियाहरूको सरकार बनेको भन्दै केपी ओलीलाई पक्राउ गरेर कारवाही गर्नुपर्ने नेकपा माओवादी केन्द्रका नेताको माग। एमालेको शिर निहुरिसक्यो, देशको नेतृत्वमा प्रचण्डको विकल्प छैन, अग्नि सापकोटा। मन्त्रीले रासपाले मानव तस्कर भनेको प्रति कांग्रेसको आपत्ति, फेरि कोट्यायो उपसभामुखको प्रसङ्ग। अर्थमन्त्रीलाई बीचैमा रोकेर कांग्रेस सचेतक रासपामाथि खनिएपछि संसदमा भयो हंगामा। सञ्चार माध्यमहरूमाथि सरकारी आतंक रोक्न माग गर्दै सर्वोच्चमा पेश भयो निवेदन। कांग्रेस नेता ढुण्डीराज शास्त्रीको निधनप्रति सभापति शेरबहादुर देउवाद्वारा दुःख व्यक्त। बजेटमा मन्त्री र नेताहरूको रजगज समर्थन गर्न सकिँदैन, यो बर्मलुट हो, प्रकाश ज्वाला। संसदमा अर्थमन्त्रीले जवाब दिइरहँदा रासपाको निरन्तर नाराबाजी, बजेटलाई मन्त्रीहरूले एकलौटी कब्जा गरेको देखिन्छ, प्रकाश ज्वाला। विदेशीबाट लिएको ऋणबाट ल्याइएको बजेट पार्टी कार्यालयलाई छुट्याउनु गलत भएको प्रेम सुलवालको जिकिर। अनेरा सोभिउको नवनिर्वाचित अध्यक्षलाई प्रश्न, तपाईसँग शिक्षामा सुधार गर्ने कुन छ आधार? र संसदमा रासपा सांसदको प्रश्न, नागरिक तस्कर गर्ने राज्यलाई जवाबदेहिता कसले बनाउने, औद्योगिक पहुँच मार्गको नाममा बर्मलुट मचाएको बजेटमा दुरुपयोग भएको शक्ति बस्नेतको भनाई। दर्शकवृन्द, अब भने पूरा समाचार। प्रतिनिधि सभामा सोमबार अर्थमन्त्री विष्णु पौडेल बोलिरहेका थिए। संसदहरूले बजेट बारेमा उठाएका प्रश्नको जवाब दिइरहेका थिए। अर्थमन्त्री पौडेललाई नेपाली कांग्रेसकी सचेतक सुशीला थिङ बीचैमा रोक्छिन्। संसदभित्र नाराबाजीमा उत्रिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले मानव तस्करी लगायत आपत्तिजनक शब्द प्रयोग गरेको भन्दै वक्ता बोलिरहेको बेलामा अवरोध भएको भन्दै उनले आपत्ति जनाएका थिइन्। उनले मानव तस्करी बारे सदनमा स्पष्ट पार्न आग्रह गरेका छन्। उपसभामुख इन्द्र राणालाई लक्षित गर्दै उनले 5 जनालाई हस्ताक्षर गरेर विदेश पठाएको मानव तस्कर हो वा कुन विषयमा मानव तस्करी हो भन्दै स्पष्ट पार्न आग्रह गरेकी थिइन्। आपत्तिजनक शब्दहरू यहाँ मानव तस्करीको कुरा उठ्यो, बोल्ने वक्ताले बोलिरहेको बेलामा अवरोध गर्ने कुरा उठ्यो। मानव तस्करी भनेर कसलाई भन्न खोजेको हो? मानव तस्करीको परिभाषा कसरी पूरा गर्ने हो? जसले 5-5 वटा व्यक्तिलाई हस्ताक्षर गरेर विदेश पठाएको मानव तस्करी हो कि कुन विषयको मानव तस्करी हो? सदनमा स्पष्ट पारियोस् उनले बताएका छन्। भिजिट भिसा प्रकरणमा मुछिएको गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने मागसहित रासपाले संसद अवरोध गर्दै आएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्नि सापकोटाले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प जनताले नहेरेको स्पष्ट बुझिसकेको दावी गरेका छन्। पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै सापकोटाले हालै सम्पन्न अभियानको क्रममा विभिन्न जिल्लामा पुगेको बेला जनताबाट यही सन्देश प्राप्त भएको दावी गरेका छन्। उनले नेपाली कांग्रेसलाई सामन्तवादी प्रवृत्तिको पार्टीको रूपमा व्याख्या गर्दै त्यहाँबाट जनताले खासै आशा नगरेको टिप्पणी गरेका छन्। एमालेका कार्यकर्ता र नेताहरू जनसम्पर्कमा असहज र रक्षात्मक अवस्थामा रहेको उल्लेख गर्दै उनले भने, हामी जहाँ जहाँ गयौँ एमाले कार्यकर्ताको शिर निहुरिएको छ, उनीहरू अत्यन्तै रक्षात्मक छन्। अहिले मैदानमा हामीलाई खाली छ। सापकोटाले कांग्रेस र एमालेका निर्वाचित प्रतिनिधिहरूलाई समेतले माओवादी केन्द्रको नै भविष्य नेतृत्व लिनुपर्ने र त्यसका लागि प्रचण्डको विकल्प नरहेको धारणा बनाइसकेको दावी गरे। हामीले त बुझिसकेका थियौँ, जनताले पनि बुझिसकेका रहेछन्। हाम्रो स्वागत र जनसम्पर्कमा क्रममा त्यो अभिव्यक्ति भइरहेको छ उनले भने। कार्यक्रममा उनले शहीद परिवार, घाइते तथा अपाङ्ग व्यक्तिलाई सम्मानपूर्वक पार्टीको केन्द्रमा राख्न कार्यकर्तालाई निर्देशन दिएका छन्। साथै युद्धकालीन बेपत्ता व्यक्तिहरूलाई पनि शहीदको दर्जा दिँदै उनीहरूको सपना पूरा गर्न समाजवादको स्थापना अपरिहार्य र अनिवार्य रहेको बताएका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादी यसका स्थायी कमिटी सदस्य ठगीको मुद्दामा पक्राउ परेका छन्। दुईजना फरार रहेका छन्। वैदेशिक रोजगारी ठगीमा यो पार्टीका स्थायी कमिटी सदस्य देवीसिंह डीएस महता एक सातादेखि हिरासतमा रहेका छन्। पूर्व श्रम मन्त्री शेरबहादुर कुँवरका भाइ तथा अछाम जिल्ला कमिटी नेता राजेन्द्र कुँवर र विनोद थापा भने फरार भएको पाइएको छ। पक्राउ परेका स्थायी कमिटी सदस्य महतले पार्टी सञ्चालनका लागि पार्टी अध्यक्षको सचिवालयले निर्देशन दिएपछि रकम सङ्कलन गरेको बयान दिएका छन्। यद्यपि यसरी सङ्कलन गरेको केही रकम कसैले पत्राचार र निर्देशन नदिएको पार्टीको केन्द्रीय कार्यालय स्रोतले जानकारी दिएको छ। ठगीमा परेपछि पीडितहरूले पटक पटक पार्टी कार्यालय धाएर रकम फिर्ता गराउन प्रयास गरे, तर स्थायी कमिटी सदस्य पूर्व मन्त्रीका भाइसहितबाट भएको ठगीबारे अन्य नेताले कुनै पहल नगरेको पीडितको गुनासो रहेको छ। पीडितहरू पार्टी अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषाललाई भेट्न पुगेका थिए। भेटे लगत्तै स्वयं अध्यक्ष नेपाल विरुद्ध अख्तियारले पतञ्जलि जग्गा हिनामिना प्रकरणमा मुद्दा चलाएपछि आफूहरूको माग सुनिदिने केही नभएको एक पीडितले बताएका छन्। कोरियामा कृषि कार्यालयका लागि सिजनल भिसामा मान्छे पठाउने नाममा उनीहरूले विभिन्न जिल्लामा 35 जनाबाट 1.5 करोड भन्दा बढी रकम उठाएको भनी वैदेशिक रोजगार विभागमा जाहेरी दर्ता भएको छ। पीडितहरूको जाहेरीका आधारमा पक्राउ पुर्जी जारी भएको थियो। वैदेशिक रोजगार विभागबाट पक्राउ गर्न पत्राचार भएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय महतालाई एक साता अघि नयाँ बस पार्क क्षेत्रबाट ग्रेप्तार गरेको कार्यालय प्रवक्ता एसएसपी काजीकुमार आचार्यले बताएका छन्। मुद्दाको अनुसन्धान र अभियोजन वैदेशिक रोजगार विभागबाट हुने कारण प्रहरीलाई यसबारे थप जानकारी नहुने प्रवक्ता आचार्यले बताए। हामीले पक्राउ गर्नका लागि सहयोग गरेको मात्रै हो, उनले भने। कोरिया पठाइदिने आश्वासनपछि महतालाई 9 लाख रुपियाँ बुझाएकै एक पीडित अनुसार उक्त रकम ठगीमा 3 जनाको प्रत्यक्ष संलग्नता देखिएको पनि सिन्धुली स्थायी ठेगाना भएकी एक महिला केन्द्रीय सदस्यसहित पार्टीका अन्य नेता यसमा संलग्न रहेको स्रोतले बताएको छ। हामीले 3 जनालाई पैसा दिएका हौं, तीमध्ये 2 जना अझै फरार छन्। रकम व्यवस्थापनमा अन्य केही नेताहरूको संलग्नता देखिन्छ, ती पीडितले सुनाए। महता माओवादी पृष्ठभूमिका नेता रहेका छन्। साथै नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं सामाजिक चिन्तन ढुण्डीराज शास्त्रीको निधनप्रति दुःख व्यक्त गरेका छन्। शास्त्रीको काठमाडौँ मेडिकल कलेज सिनामंगलमा उपचारको क्रममा 90 वर्षको उमेरमा आज बिहान निधन भएको छ। सभापति देउवाले शोक विज्ञप्ति मार्फत उनीप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनको आत्माको चिर शान्तिको कामना र शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गरेका छन्। शास्त्री नेपालको प्रजातान्त्रिक आन्दोलनका एक अथक योद्धा, सरल र निष्ठावान राजनीतिज्ञ, समाजवादी चिन्तन रहेका पार्टीले जनाएको छ। कांग्रेस संगठन निर्माण र प्रजातान्त्रिक आन्दोलनमा उनले पुर्याएको सक्रिय योगदान पार्टीको इतिहासमा सदा स्मरणीय रहने उल्लेख गरिएको छ। प्रजातान्त्रिक आन्दोलनका अथक योद्धा शास्त्रीको पार्थिव शरीरलाई यही असार 4 गते बिहान 9 बजेदेखि 11 बजेसम्म पार्टी केन्द्रीय कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिने भएको छ। कांग्रेसको राजनीतिमा जननायक बीपी कोइराला, लोहपुरुष गणेशमान सिंह, सन्त नेता कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायत शीर्ष नेतासँग निकट रहेर उनले काम गरेका थिए। प्रजातन्त्र पुनर्स्थापनाको सङ्घर्षको क्रममा भारतको बनारस गोर्खामा उनले लामो समय प्रवासी जीवन समेत बिताएका थिए। संघीय संसद अन्तर्गत प्रतिनिधि सभामा सोमबार उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जवाब दिइरहँदा प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले निरन्तर नाराबाजी गरिरहेको छ। अहिले राजसपाका सांसदले नाराबाजी गरेका छन् भने राप्रपाले बहिष्कार गरेको छ। यससँगै आर्थिक वर्ष 2082-83 को बजेटमाथि सैद्धान्तिक छलफल अन्तर्गत सांसदहरूले विभिन्न प्रश्न उठाएका थिए। अर्थमन्त्री पौडेलले जवाब दिइरहेको बेला उनीहरूले नाराबाजी गरेका छन्। राजसभाले भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिराखेको छ। उता सांसद प्रेम सुलवालले जनताबाट उठाएको कर र विदेशीबाट लिएको ऋणबाट ल्याएको बजेट पार्टी कार्यालयलाई छुट्याउनु एक प्रकारको भ्रष्टाचार भएको बताएका छन्। सोमबार प्रतिनिधि सभामा बजेटमाथिको सैद्धान्तिक छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। मामाको धन फुपूको श्राद्ध बनाउन खोजिएको हो र यो बजेट राजनीतिक दल र तिनका नेताहरूको नैतिकता हराएको छ। उनले भने जनताबाट उठाएको कर र विदेशीबाट लिएको ऋणबाट ल्याएको बजेट पार्टी कार्यालयलाई छुट्याउनु एक प्रकारको भ्रष्टाचार भएको बताएका छन्। साथै उनले नेपाल किसान मजदुर पार्टीले संसदमा उठाएका जनताका विषयमा बजेट विनियोजन नभएको र विनियोजन गर्न जरुरी रहेको उनले भनाइराखेका छन्। उनले सरकारले चुनढुङ्गा निर्यात गर्ने व्यवस्था बजेट मार्फत गरेको प्रति पनि प्रश्न उठाएका छन्। उनले भने गिट्टी ढुङ्गा भारतलाई बेच्ने चुरे दोहन गर्ने व्यवस्थाले अन्तत देश दोहन गर्नेछ। औषधिदेखि टुथपेस्ट बनाउन प्रयोग हुने चुनढुङ्गा भारतलाई बिक्री गर्न लागि छ। बहुदलीय प्रजातन्त्रसँगै सुरु भएको चुरे दोहन अहिले देश दोहनमा पुगेको छ। साथै सुलवालले सरकारले 3 करोडभन्दा कमको बजेट नराख्ने भने पनि 1000 बजेट भएको आयोजना समेत समावेश गरेको आरोप लगाए। सरकारले राज्य कोषको दोहन गर्नु जनताको अधिकार दोहन गर्नु सरह भएको उनले दावी गरेका छन्। पत्रकार दिलभूषण पाठकमाथि राज्यले प्रतिशोध साधेर विद्युतीय कारबाही ऐन मार्फत कारबाही प्रक्रिया अगाडि बढाएको तर्क कानुनविदले गरेका छन्। पत्रकार पाठक विरुद्ध जारी भएको पक्राउ पुर्जी विरुद्ध दर्ता भएको निवेदनमाथिको बहसमा कानुनविदले यस्तो तर्क गरेका हुन्। पत्रकार पाठकले आफ्नो एक कार्यकालमा काठमाडौँको हिल्टन होटल खरिद प्रकरणमा शेरबहादुर देउवा र आजु राणाको छोरा जयवीर देउवालाई जोड्दै भिडियो बनाएपछि उनी विरुद्ध साइबर ब्युरोमा उजुरी परेको छ। प्रहरीले पाठकको खोजबिन गरेपछि पक्राउ पुर्जी उच्च अदालत पाटनमा निवेदन दर्ता भएको थियो। उच्च अदालत पाटनमा न्यायाधीश ऋषि राज भण्डारीको इजलासमा भएको सुनवाईमा वरिष्ठ अधिवक्ता शम्भु थापाले दिलभूषण पाठकलाई खोरमे थुन्ने नियतले सरकारले किन राखेको भनी इजलास समक्ष प्रश्न गरेका थिए। उनले हिल्टन होटल खरिद बिक्रीको कुरा चलिरहँदा यसअघि विषय पनि छुट्याउन नहुने तर्क गरे। हिल्टन खरिद बिक्रीको कुरा आउनु अघि यहाँ गभर्नर धितोपत्र बोर्ड र बीमा प्राधिकरणको नियुक्ति सवाल पनि आएका छन्। उनले तर्क गरेका छन्। यही नियुक्तिमै चलखेल भएको कुरा आएको छन्। त्यसपछि हिल्टन प्रकरण आएको छ। यो आशंकाको आधारमा आएको छ भने पनि विद्युतीय कारोबार ऐन लगाएर थुन्न हतार किन भएको यो मुद्दामा मनसाय के हो? उनले व्यक्तिको स्वतन्त्रताको कुरा पनि रहेको बताउँदै भने व्यक्तिको स्वतन्त्रता पनि छ त, ल मानौ यो कसैको विरुद्ध गाली गलौज भयो रे, त्यस्तो भए गाली बेइज्जती ऐनमा किन मुद्दा लगाइएन? सम्बन्धित व्यक्ति प्रेस काउन्सिलमा पनि त जान सक्छ, किन गएन? किन साइबर ऐन लगाएर थुन्न खोजिँदैछ? विद्युतीय कारोबार ऐनको दफा 47 ले घृणा वा द्वेष फैलाए भन्ने परिकल्पना गरेको छ, यसले घृणा वा द्वेष फैलाएको छ त? विद्युतीय कारोबार ऐनको दफा 47मा भनिएको छ, कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यममा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्री वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्ध सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीच सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमको सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने, महिलालाई जिस्काउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँ जरिमाना र 5 वर्षसम्म कैद वा दुवै सजाय हुने बताइएको छ।